मसीह देश विदेशबाट हामीलाई हेरिरहनुभएका प्रियजनहरूको बिचमा आज फेरि पनि म नयाँ विषयमा परमेश्वरको वचन लिइरहेको छु। आज म तपाईँहरूको बिचमा लुका 16 अध्यायको 19 पददेखि तल केही पदहरू वचन को पढेर म अगाडि बढ्दैछु। यहाँ यसरी लेखिएको छ, लुका 16 अध्यायको, एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोजमजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे र त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदेओस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। तर अब्राहमले भने, छोरो, याद गर, तैँले आफ्नो जीवन कालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र त कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ पारी वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिनीहरूको बिचमा एउटा अति नै गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसकारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताका पुस्तकहरू छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, म मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, मोशा र अगमवक्ताका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँ चाहिँ एउटा चित्र छ। यहाँ चाहिँ नरकको चित्र है, नरकको चित्र र साथसाथै स्वर्गको चित्र पनि हो यहाँ। र बढी जस्तो यहाँ एकजना धनी मानिसको कुरा छ, अर्को एकजना गरिब मानिस लाजरसको कुरा छ है। धनी मानिस विश्वास नगरेका थिए, उनले यो धरतीमा रहँदा धेरै मोजमजा गरे, धेरै भोज भतेरको मोजमजा लिए। तर एक दिन ऊ मर्यो। मरेर ऊ कहाँ गयो? नरकमा गयो। अनि त्यसै गरी लाजरस पनि मर्यो। ऊ विश्वासी थियो, ऊ गरिब थियो, तर उसले चाहिँ त्यो धनी मानिसको टेबलको वरपर खसेका खानेकुराका टुक्रा टाक्री रोटीहरू खाएर उसले जीवन गुजारा गरेको थियो। तर त्यो मरेर कहाँ गयो? त्यो नरक गयो है। अनि यहाँ चाहिँ धनी मानिसले भन्दछ, ओहो, मलाई त साह्रै गाह्रो पर्यो है, मेरो मुखमा कसैले एक थोपा पानी ल्याइदिए हुन्थ्यो, अर्थात् मेरा मानिसहरूलाई कसैले नरक जानबाट बचाइदिए हुन्थ्यो भनेबाट हामीले थाहा गर्छौँ कि प्रियहरू, लुका 16 अध्याय अनुसार नरक वास्तविक हो। अहिले संसारमा कति मानिसहरूले चाहिँ नरक छैन, नरक मान्छेले बनाएको काल्पनिक ठाउँ हो, धर्मगुरुहरूले बनाएको काल्पनिक ठाउँ हो भन्ने मानिसहरूको कमी छैन प्रियहरू। तर नरकलाई बाइबलमा कतै पाताल भनेको छ, कतै आगोको भट्टी भनेको छ, कतै अनन्तको आगो भनेको छ, कतै अग्निकुण्ड भनेको छ। त्यसै गरी अङ्ग्रेजीमा पनि नरकलाई कतै गेहेना भनेको छ, कतै सियोल भनेको छ, कतै हेडस भनेको छ, कतै अ लेक अफ फायर भनेको छ, अनि कतै पिट भनेको छ। यो विभिन्न नामले बोलाएको छ प्रियहरू। र यो नरकको बारेमा हामीले बुझ्नु आवश्यक छ। र तपाईँ र मेरो गन्तव्य परमेश्वरले नरक बनाएको भएको छैन। परमेश्वरले तपाईँ र मेरो गन्तव्य चाहिँ स्वर्ग बनाउनु भएको हो प्रियहरू। र अब वास्तवमा यो नरक के हो भन्ने कुरा हामी बाइबलको अरू पदहरूबाट पनि प्रष्ट हुँदछौँ। मत्ती 10 अध्यायको 28 पदले भन्छ, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्ने सँग डराऊ। अहिले मानिसहरू संसारमा विभिन्न कुरा, विभिन्न प्रसङ्गसँग डराउँछन्, तर बाइबलले भन्दछ कि बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्नेसँग मात्र डराऊ है। हाम्रो आत्मा हाम्रो शरीरलाई नरकमा सदा सर्वदाको लागि मान्नेसँग मात्र हामी डराउनुपर्छ। मत्ती 10 अध्यायको 28 अनुसार। त्यसै गरी मत्ती 25:26 भन्छ, तब तिनीहरू अनन्त दण्डको भागी हुनेछन्। तब जो विश्वास नगर्नेहरू, जो प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता नबनाउनेहरू के हुनेछ? अनन्त दण्डको भागी हुनेछन् है। र नरकमा जानु भनेको अनन्त दण्डको भागी हुनु हो। अनि त्यसै गरी भजन सङ्ग्रह 9:17 भन्छ, दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन्, सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छन्। परमेश्वरलाई बिर्सने, परमेश्वरलाई छोड्ने अनि दुष्ट चालचलनमा चल्नेहरू के छ? पातालमा नै फर्केर जानेछन् भन्नाले नरकमा जानेछन् प्रियहरू। अनि त्यसै गरी दोस्रो थेसलोनिकी 1:9 भन्छ, तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन् है। जो परमेश्वरबाट टाढा भएका छन् उनीहरू के छ? अनन्त विनाशको दण्डको भागीदार हुनेछन्, उनीहरू अनन्त दण्डको दण्ड पाउनेछन्। र यो प्रियहरू जो विश्वास नगर्नेहरूले चाहिँ अनन्त दण्ड पाउने कुरा। अनि त्यसै गरी मत्ती 13:50 भन्छ, र उनीहरूलाई आगोको भट्टीमा फालिनेछ, त्यहाँ मानिसहरू रुनेछन्, दारा काट्नेछन्। अब मत्ती 13:50 भनेअनुसार अब त्यो नरक कस्तो छ भन्नाले आगोको भट्टी जस्तो छ। अनि त्यो आगोको भट्टी जस्तो ठाउँमा के छ? तिनीहरू रुनेछन्, दारा किन्नेछ, तिनीहरूलाई कुनै पनि शान्ति हुने छैन, तिनीहरूलाई एकदमै अशान्ति हुनेछ, तिनीहरू एकदमै रुनेछन्, चिच्चाहाट गर्नेछन् अनि दारा किन्नेछन् त्यो नरकमा प्रियहरू। प्रेरित 2:27 भन्छ, किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नु हुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। जो जसले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरे उनीहरू पातालमा जाने छैनन्, यानि कि उनीहरू नरकमा जाने छैनन्। अनि उनीहरू र त्यस्ता परमेश्वरका पवित्र जनको शरीर नरकमा को हुने छैन, उनीहरू चाहिँ परमेश्वरका पवित्र जनहरू चाहिँ स्वर्गमा जानेछन् प्रियहरू। प्रेरित 2:27 अनुसार पनि मर्कुस 9:43 अनुसार दुई हात भएर नरकको ननिम्ने आगोमा जानुभन्दा डुणो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो है। अब हाम्रो जीवनमा आँखाले पाप गर्यो है, बरु यो आँखा पाप गर्ने आँखा नभए हुन्छ, हामी नरकमा त जानु पर्दैन। तर कतिपल्ट यो हातले मलाई पाप गर्न लाउँछ भने यो हात नभएर डुडो भएर स्वर्गमा जानु असल छ, ताकि म सत्य भएर सबै दुईटा हात, दुईटा खुट्टा, दुईटा सबै कुरा भएर हैन नरकमा जानु एकदम डरलाग्दो हुन्छ भनेर यो मर्कुस 9:43 भन्छ। तिनीहरू अनन्त अग्निको दण्डमा भोगेर उदाहरण बनेका छन् है। अब पापीहरू, अधर्मीहरू के छ? अनन्तको दण्ड भोग्नेछन्, अनन्तको दण्डमा पर्नेछन् यो यहूदाको 7 अनुसार। अनि त्यसै गरी हितोपदेश 15:24 अनुसार जीवनको मार्गले बुद्धिमान उँभोतिर डोर्याउँछ, तर त्यसले उसलाई उँभो पातालतिर जानदेखि डोर्याउँछ। परमेश्वरको वचन जीवनको मार्ग अर्थात् परमेश्वरको धार्मिकता, परमेश्वरको सत्यताले, परमेश्वरको वचनमा बाटोमा हिँडेको कुराले हामीलाई के छ? स्वर्गतिर डोर्याउँछ, उँभोतिर माथितिर डोर्याउँछ भने त्यसले उसलाई उँभो भने तल पातालतिर जानदेखि डोर्याउँछ। र हितोपदेश 23:14 भन्छ, बेत लगाएर त्यसलाई सजाइदे, त्यसको प्राण मृत्युदेखि बचा है। हामीले कहिलेकाहीँ हाम्रो मानिसहरूलाई एकदमै हप्काएर भए नि, सम्झाएर भए नि, र बेतको छडी लगाएर भए पनि उसलाई नरक जानबाट रोक्नलाई शिक्षा दिनुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ है। पनिसमेन्ट पनि दिन सक्छौँ। जब मानिस कोही अनन्त अनन्तको पनिसमेन्टमा पर्छ, दण्डमा पर्छ, त्यो एकदमै डरलाग्दो, एकदमै भयङ्कर हुन्छ प्रियहरू। मत्ती 25:41 भन्छ, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाऊ है। श्रापित मानिस, दुष्ट मानिस, परमेश्वरको इच्छा अनुसार नचल्ने मानिस है, त्यो के हो? दियाबलस र उसका दूतहरू जान के अरे राख्नलाई बनाएको ठाउँ अर्थात् नरकमा तिनीहरू जान्छन् र दियाबलस लुसिफरहरूको लागि त्यो अनन्त आगोमा जानको लागिहरू बनाएको ठाउँमा जानेछन्। र यस्तो छ प्रियहरू, यो के अरे यो मान्छेलाई है नरकमा जाओस् भनेर परमेश्वरले नरक बनाउनु भएको होइन।
है। तर यो शैतानको लागि बनाएको ठाउँ हो, शैतान र उसका दूतहरूको लागि बनाएको हो। तर अहिले मानिसहरू के गर्छन्? शैतानको सेवा गरेर, शैतानको पछि लागेर त्यो नरकको भागीदार भएका छन्। र तपाईँ र म चाहिँ नरकको भागीदार हुन परेको होस्। र प्रकाश 19:20 भन्छ, यी दुवै जलिरहेको गन्धक अग्निकुण्डमा जिउँदै फाले। जलिरहेको गन्धकको अग्निकुण्डमा के त शैतान र शैतानका दूतहरू के गरेको छ? जिउँदै परमेश्वरले फाल्नु भएको छ प्रियहरू। र लुका 16:23 भन्छ, नरकमा कठोर कष्ट भोगेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। धर्मीजनहरू स्वर्गमा हुन्छन्, अब्राहमको साथमा हुन्छन्, लाजरसको साथमा हुन्छन् र पापी र अधर्मीहरू त्यो लुसिफरको साथमा, दियाबलसको साथमा हुन्छन्। र हो त्यो नरकमा कष्ट भोगिरहेको स्वर्गको मान्छेले देख्दो रहेछ। स्वर्गको मान्छेले चाहिँ नरकको चिचाट पनि देख्न सुन्न सक्छ है। र त्यो स्वर्गको रमाइलो एकदमै आशिषपूर्ण कुरा नरकको मान्छेले पनि देख्न सक्छ। तसर्थ प्रियहरू, आज म तपाईँहरूलाई एक कुरा भन्न चाहन्छु, तपाईँ र मैले आफ्नो गन्तव्य कहाँ बनाएका छौँ? के तपाईँ र म स्वर्गलाई आफ्नो गन्तव्य बनाएका छौँ भने असल बनाएका छौँ? स्वर्ग जानको लागि हामीले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ, स्वीकार गऱ्यौँ भने हामी स्वर्ग जानेछौँ। स्वर्गको अनन्त अनन्त आशिष, अनन्त जीवन उपभोग गर्नेछौँ। तर यदि हामीले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर मानिलिएका छैनौँ भने हामी अनन्त नरकको दण्ड भोग्नेछौँ, अनन्त मृत्युको भागीदार हुनेछौँ। र हामी एकदमै दारा किटेर अनि एकदमै रोएर अनि होइन एकदमै चाड गरेर हाम्रो अनन्त जीवन काट्नुपर्नेछ। र तपाईलाई यो पृथ्वीमा यो जुन मौका मानव जीवन भएर दिएको छ, तपाईँ कुन जीवनलाई चुन्नुहुन्छ? नरकको जीवन अर्थात् स्वर्गको जीवन। र नरकको जीवन नचुन्नुहोस्, म तपाईँलाई यही उत्साह दिन चाहन्छु। र मैले आज नरकको बारेमा जुन यो चित्र, जुन यहाँ के के हुन्छ भन्ने कुरा यो छोटो यो वचनबाट भनेको छु, तपाईँ प्रष्ट हुनुभएको छ। अवश्य पनि प्रभुले यो आजको वचन सुनाइमा आशिष अनुग्रह गर्नुभएको होस्। यो वचनलाई यत्तिकै राख्छु। र नरकको बारेमा तपाईँको के धारणा छ, अर्थात् नरकमाथि तपाईँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँले कमेन्ट गर्नुहोस्। र भन्दै तपाईँहरूको बिचबाट म वीरेन्द्र धनुष बिदा हुन्छु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।